नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्याएर निर्वाचनमा विजय हासिल गरेको छ। उहाँहरूलाई हार्दिक बधाई प्राप्त गरेको छ। यो विरलै प्राप्त हुन्छ, यस्तो अवसर विरलै प्राप्त हुन्छ। यो अहिलेको पछिल्लो व्यवस्थामा त हाम्रो निर्वाचन प्रणाली अनुसार त यस्तो खालको जनमत हुँदै हुँदैन भन्ने हाम्रो अनुमान थियो, म पनि त्यही भन्थेँ है। त्यसो भएको हुनाले सबैले अनुमान गरे भन्दा बाहिर गएर जनमतबाट भोटबाट यो ऐतिहासिक अवसर राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। त्यो भनेको जनमत, पहिलो अवसर भनेको जनमत हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि एकदम अबको 5 वर्षका लागि अवसर छ। नम्बर 2, जुनसुकै कानुनहरू बनाउनका लागि संसदमा उहाँको जति बहुमत छ त्यसले रोक्दैन। 2/3 बहुमत पुग्नका लागि उहाँहरूले कोहीसँग सहकार्य गर्नुपर्छ, तर कानुन बनाउनका लागि 2/3 बहुमत आवश्यक पर्दैन। प्रतिनिधि सभामा 2/3 बहुमत आवश्यक पर्न सक्दैन, आवश्यक छैन। यदि राष्ट्रिय सभाले कुनै कानुनहरू रोकिहाल्यो भने प्रतिनिधि सभाले त्यसलाई सहज पास गर्न सक्छ। प्रतिनिधि सभामा कानुन पास गर्नलाई सामान्य बहुमतले हुन्छ, 2/3 चाहिँदैन। यसका लागि उहाँहरूले कसैसँग सहकार्य गरिराख्नु पनि आवश्यक छैन। संविधान संशोधन गर्ने हो भने चाहिँ राष्ट्रिय सभा सहितको 2/3 बहुमत चाहिन्छ र त्यसका लागि भने चाहिँ अहिलेको गणित उति सजिलो छैन, एउटा पार्टीलाई लिएर पनि हुँदैन। र संविधान चलाउनु भनेको चाहिँ संविधान राष्ट्रिय सहमतिको दस्तावेज हो। संविधान चलाउनु चाहिँ एउटा पार्टीलाई लागेर संविधान चलाउनु हुँदैन। त्यो दुस्साहस राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने छैन भन्ने मलाई लाग्छ। तेस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने समूह यस्तो समूह छ नेपालमा जो राज्य प्रणाली बुझ्दैन, पढेलेखा भए पनि बुझ्दैन है। मैले दोहोऱ्याएर भन्छु, पढेलेखा भए पनि बुझ्दैन। किनभने सामाजिक सञ्जालहरूमा आफ्नो एउटा भनौँ न पेसाबाट रिटायर भइरहेको समूहले समेत यो राज्य प्रणालीको कुरा गरिरहेको देखिया छैन। भनेको एकदम प्रपरली एडमिनिस्ट्रेसनमै कोही काम गरेर आएको रहेछ भने त्यसले आफ्नो पार्टको कुरा गर्ने भयो। तर मानिलिनुहोस् शिक्षकबाट भएको, अन्य प्रोफेसरहरूबाट भएको मान्छेहरूले पनि यहाँ प्रणालीगत कुराहरू गरेको देखिरहेको छैन। त्यसो भएको हुनाले त्योभन्दा अन्य खास चाहिँ रास्वपाले समर्थन पाएको भनेको गृहिणीहरू, एकदम सर्वसाधारण मान्छेहरूबाट बढी हो, सबै तब्काबाट हो है। तर ठुलो सङ्ख्या चाहिँ विधि प्रणाली खोजिरहने खालको छैन, एक्सन मात्रै खोजिरहने खालको छ। भन्नाको मतलब यो बीचमा रास्वपाले जे गरे पनि अथवा रास्वपाको सरकारले जे गरे पनि त्यो जनमतले चाहिँ जयकार मात्रै गरिरहन्छ र यदि कसैले आलोचना गर्यो भने उसले अश्लील कार्य गरेर भए पनि त्यसलाई दबाउँछ। यो जुन देखिरहेको छ अहिले नै होइन। र जो अलि जान्ने बुझ्ने मान्छेहरू, प्रणालीगत कुरा गर्ने मान्छेहरू छन्, उनीहरू विवादमा परिन्छ, गाली खाइन्छ भने तिनी मान्छेहरू अगाडि सरेर बोल्नेवाला छैनन्। तिनीहरूले बरु पुरानै पार्टीलाई गाली गर्छन्। यो रास्वपाले गरेको अथवा यो सरकारले गरेको गल्ती पनि ती मान्छेहरूले चाहिँ बरु पुराना जो जान्ने बुझ्ने छन् उनीहरूले पुराना दललाई गाली गर्छन्, तिमीहरूले गर्दा यस्ता मान्छे आए भन्लान्, तर विरोध गर्ने छैनन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो विषय पनि अवसरको विषय हो। संवैधानिक निकायहरू जति छन् ती संवैधानिक निकायहरू समेत पनि रास्वपाको अब सरकारको अथवा चाहिँ प्रतिनिधि सभाको होइन कतिपय हकमा चाहिँ त्यहाँ पनि त्यो उनीहरूको हकमा पनि नियन्त्रणमा आउन सक्छ। अथवा काहीँ केही मिलेर हामी माथि चाहिँ होइन यो लाग्ने हो कि महाभियोग लाग्ने हो कि भन्ने खालको डर त्रासमा रहने खालको सिचुएसनमा रहन्छ होइन। भले त्यो संवैधानिक निकाय अदालतमाथि होइन यो महाभियोग लगाइहाल्न उति सजिलो बहुमतमा त उहाँहरू हुनुहुन्न, तैपनि यो डर चाहिँ भने रहन सक्छ। र त्यहाँमाथि त्यहाँ पनि यो सार्वजनिक रूपमा भइरहेको आक्रमण जे छ, फैलाइएको घृणा जे छ, त्यसले उहाँहरूको विरुद्धमा उति स्ट्रङ निर्णयहरू सरकारको विरुद्धमा गर्न सक्दैन, सरकारका मान्छेहरूको विरुद्धमा गर्न सक्दैन। यो चिज स्पष्टसँग देखिन्छ है। यो पनि उहाँहरूका लागि चाहिँ अवसरको विषय छ, एउटा दलका लागि त यो अवसरको विषय हो। सबैभन्दा ठुलो कुरा अझै रास्वपाले जसरी मिडिया मोबिलाइजेसन गरेको छ, यो उहाँहरूका लागि एकदमै ठुलो अवसर छ। यो चिज हामीले निर्वाचनमा देख्यौँ। लोकतान्त्रिक व्यवस्थामा मेन स्ट्रिम मिडिया भनेको सधैँ सरकारलाई खबरदारी गर्ने खालको हुन्छ, तर अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ यो खबरदारी मिडियाले सरकारलाई गर्ने देखिँदैन। मिडियाले कुनै दलहरूमा, खास गरी काङ्ग्रेस एमाले हिजोको माओवादी अहिले जो नेकपा भएको छ, यिनै काहीँ कतै केही कुराहरू झिकेर यो सोसाइटीलाई अल्झाइरहन्छ। यसको प्रष्ट सङ्केत देखिया छ। केही मिडियाहरू त खुलेआम लागेका छन्। मैले त्यो किन भने निर्वाचनको प्रचारको बेलामा नै अथवा निर्वाचनको समयमा नै केही मिडियाहरूले, केही मेनस्ट्रिम भनिएका मिडियाहरूले खुलेआम रूपमा रास्वपाको पक्षमा जनमत सिर्जना गर्न लागे। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन भयो भन्यो, उनीहरूले मानेनन्। प्रेस काउन्सिलले, निर्वाचन आयोगले प्रेस काउन्सिललाई अनुरोध गर्यो, प्रेस काउन्सिलले पत्र लेख्यो, मानेनन्। अदालतका आदेशहरूलाई समेत व्यवस्था गरेर उनीहरू एकहोरो प्रचारमा लागिरहे। यिनीहरूले यो जयकारै गरिरहन्छन्। तपाईँ ख्याल गर्नुहोला, अबको समय पनि कि गगन थापालाई गाली गर्छन्, त्योभन्दा धेरै चाहिँ केपी ओलीलाई नै गाली गरेर बिताइराख्छन् यिनी मिडियाहरूले। भनेको समाजलाई चाहिँ तिनै पुराना दलहरूको आलोचना गरेर अथवा प्रतिपक्षको आलोचना गरेर मिडियाहरूले समाजलाई भुलाइरहन्छन्, दिग्भ्रमित गरिरहन्छन्। रास्वपाका लागि चाहिँ यो अवसर हो। यो मैले किन भने यो सङ्केतहरू प्रष्ट देखिएको छ। कसैलाई नटेरिकन मिडियाहरूले जे गरिरहेछन् यो प्रष्ट देखिएको छ। हिजो पहिलेदेखि पनि बालेनलाई महानगरमा हुँदा पनि मिडियाहरूले यही गरेका छन् र अबको नेतृत्व बालेनले होइन प्रधानमन्त्री हुनुभयो, उहाँ राष्ट्रपालले उहाँलाई प्रधानमन्त्री बनायो भने अहिलेसम्म बनाउने सङ्केत छ। उहाँका लागि यो लिने होइनन्, यो हिम्मत गर्नेवाला छैनन्। हिम्मत नगर्ने होइन कि उहाँहरूले गर्नेवाला छैनन्, यो भित्री कारण के छ यो अहिले विषय नभनौँ, तर यो स्पष्ट देखिएको छ। लोकतन्त्रमा मिडिया सरकार पक्ष हुनु र विरोधीलाई अथवा प्रतिपक्षलाई माथि खनिनु भन्ने चाहिँ यो विरलै हुने कुरा हो। यो नेपालमा भइरहेछ र हुनेछ। अन्तमा बाँकी पार्टीहरू के गर्छन् त अथवा प्रतिपक्षहरू के गर्छन् भन्दाखेरि प्रतिपक्षहरू रुमल्लिन्छन्। नेपाल कम्युनिस्ट पार्टी सम्भवतः रास्वपालाई समर्थन गर्छ, अहिलेको स्थिति त्यस्तो देखिया छ होइन। प्रचण्ड यस्ता विषयमा खेल्नमा माहिर हुनुहुन्छ र उहाँले त्यो सङ्केत देखाइ पनि सक्नु भएको छ। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी सत्ताको समर्थनमा हुनेछ, यो अहिलेलाई चाहिँ मेरो अनुमान हो, तर सङ्केत देखिया छ। दुई, नेपाली काङ्ग्रेस भर्खरै चुनावको मुखमा उहाँहरूले गरेको विशेष महाधिवेशनमा अल्झिनेछ, यो देखिसक्यो। नियमित महाधिवेशनको कुरा छ, गगन थापाको राजीनामाको कुरा आएको आइछ, गगन थापा बोल्नु भएको छैन। सुने अनुसार समर्थकहरू नजिकका भेट्न गएका मान्छेहरूलाई समेत पनि नभेटी बस्नु भएको छ भनेपछि उहाँ एकदम ठुलो फन्दामा हुनुहुन्छ। किन भन्दा यसो गरिसकेपछि विशेष महाधिवेशन गरिसके पछाडि मन एकदम ठुलो दलबाट प्रधानमन्त्री भइहाल्छु भन्ने उहाँलाई थियो, तर भएन। एमालेलाई केपी ओलीलाई यो लेभलको आश थिएन, उहाँहरूले भन्नु त भयो होला तर यो लेभलको आश थिएन होइन। उहाँहरू किन भन्दाखेरि उहाँहरूले निर्वाचन सार्नका लागि अथवा अहिले हुँदैन अथवा अदालतले पहिले बोल्नुपर्छ भन्ने उहाँहरूको मात्रै मत थियो, एकल मत थियो र उहाँहरू बाध्य भएर इलेक्सनमा जानुभएको भन्ने देखिन्छ। तर नेपाली काङ्ग्रेसलाई अथवा गगन थापालाई, त्यो समूहलाई, विशेष महाधिवेशन गर्ने समूहलाई हामी नै ठुलो दल हो अबको र हाम्रै सरकार चल्छ भन्ने थियो, त्यो देखिएन। अब हिजो भएको विभाजन, अब हिजो महाधिवेशनमा चुप रहेको समूह अब चुप बस्दैन र नियमित महाधिवेशनका बेलामा यो भाँडभैलो हुन्छ, उसै परि काङ्ग्रेस फुट्न पनि सक्छ। यो बिचमा त्यो सङ्केतहरू देखिएको छ। काङ्ग्रेसको यही भयो। अब नेकपा एमालेको हेर्दाखेरि केही नेताहरूले जो हिजो निर्वाचनमा पराजित, उहाँको महाधिवेशनमा पराजित हुनुभएको थियो, उहाँहरूले केही नेताहरूले टिकट पाउनु भएन होइन। उहाँहरूको आन्तरिक कारण जेसुकै होस्, तर उहाँहरूलाई हामीलाई दिएन, हामीलाई एकपट्टि यो गरियो त्यो गरियो भन्ने छँदैछ। उहाँहरू भोलि राष्ट्रिय सभामा आउनुहुन्थ्यो होला, के हुन्थ्यो होला, के सोचेको थियो नेतृत्वले थाहा छैन, तर अहिले उहाँहरू खुलेर नाङ्गिएर विरोध गर्न आइसक्नुभयो होइन, भनेको विरोधाभास देखिसक्यो। भलै अध्यक्ष पितृशोकमा हुनुहुन्छ, शोकमा हुँदा पनि उनीहरूको चाहिँ बजान सोसल मिडियामा देखिरहेको छ। जब कम्युनिस्ट पार्टीका मान्छेहरू यसरी सोसल मिडियामा नाङ्गिन्छन्, त्यो पार्टी निश्चित रूपमा कमजोर हुन्छै हुन्छ, कमजोर हुन्छै हुन्छ। भलै यो पार्टी फेरि यो पार्टी टुक्रिन पनि सक्छ र यो अहिले जो जो खुलेर यसरी आइरहेका मान्छेहरू छन् उनीहरूले एमाले टुक्राउन पनि सक्छन्, भएन भने चोइटिएर बाहिरिन सक्छन्। यो सबै कमजोर प्रतिपक्ष हुनु भनेको सत्ता पक्षका लागि सधैँ फाइदाको कुरा हो। अरू केही नभए पनि 1-1.5 वर्ष देश यो विषयमा रुमल्लिन्छ। यो विषयमा रास्वपाको सरकारले जे जे निर्णयहरू गर्न छ, उहाँहरूलाई जे लागेको छ, उहाँहरूको जे भिजन छ, त्यो भिजन ड्याङ ड्याङ काम गरेर जाने स्थिति छ। यसले आगामी समयलाई पनि जनमत निर्माण गर्नका लागि उहाँहरूलाई जति पपुलर काम गर्ने, जस्तासुकै काम गर्ने खालको पनि अवसर छ। आलोचनाको कुरा पछि गरौँला, अहिले अवसरको कुरा गरेँ। धन्यवाद, नमस्कार।